फेरि अहिले पनि आमाको यही सोचाइ छ, 400 रुपियाँको एप्पल चाहिँ मैले किन ल्याएँ भनेर होइन। यस्तो अरे के अरे आमा के हुन्थ्यो अरे?
त्यो 400मा 100 जस्तो थपेको भए त मैले त्यो मिटकेस त्यो भत्केको बनाउन आउँथ्यो होला नि मान्छे।
अनि किन त्यहाँ चाहिँ अनि उयो गरेको त? पहिला हामी एप्पल खान्थ्यौँ तर 200 250 रुपियाँ किलो खान्थ्यौँ, 300सम्म खाएको त।
300 पनि। तर यो आइफलले कस्तो मजाको देखेको छ नि त हौ,
तपाईँहरूलाई म अहिले त्यो एप्पल देखाउँछु ल, जसले चाहिँ आमालाई हेर्दा मोहित पार्थ्यो क्या।
कालो
खाएन होला, खाएको छैन?
त दाम घाममा खान्छु। 100 रुपियाँ एउटालाई, 100 परेको।
अँ अँ एउटा के जोस चढेको नि, मैले भन्दैछु त, टक्क मलाई देखेँ होला कि। अनि त्यहाँ एप्पलमा चाहिँ बेसी टल्केर मेरो अनुहार देख्यो होला। ओइ होइ यो आएको छ, अब त म कहाँ चौका हान्नुपर्छ, नभए चाहिँ गाइस आमा गएको बेलामा चाहिँ लिएर आउँदैन है। Good morning everyone, welcome back to my YouTube channel. आज चाहिँ बेडमा welcome back to my YouTube channel है। मलाई अहिले फिलहालमा उठ्नु मन छैन, अब एकछिनमा उठ्छु अनि त्यहाँदेखिको फ्रेस हुन्छु हो।
आज घाम लाग्यो भाउ भगवान्, त्यही त प्रार्थना छ कि आज तपाईँ घाम मजाले लागिदिनुहोस्, धेरै लुगा त्यहाँ पडिरहेको छ, त्यो सुकाउनु पर्यो।
अनि चाहिँ नि अन्त अनि अरू बेलामा नक्सल जान्छ कि एप्पल लिएर आउनु ल भन्दाखेरि कहिले बोकेर आउँदैन।
प्रियङ्का जाँदा मात्रै दाउछु,
अनि म जाँदाखेरि मात्रै यसको त फ्रुट्सतिर पस्छ हो, नभए चाहिँ म अरू बेला त आमा एप्पलहरू किनेर खानु नि हो, अह है कस्तो चालु हुन्छ, खानु मन लाग्दैन भन्छ होइन।
खानु मन लाग्दैन हौ भन्छ।
अन्त त्यहाँ हिजो चाहिँ 400-400 रुपियाँ केजीको एप्पल चाहिँ देख्नु बित्तिकै खै के टल्केको नि त्यो एप्पल निधारमा।
कस्तो मन पऱ्यो क्या हेर्दै। अरू दिन त उयो फ्यास फ्यास हुने हुन्छ नि त, त्यो आइफलको त्यो कलरै मन पर्दैन नि त, खाएको पनि आँखा
अहिले तपाईँहरूलाई देखाउँछु, त्यो फ्यास फ्यास हुने पनि थियो त हौ साइड साइडमा। हाम्रो आमाको फेरि त्यो हुन्छ नि, त्यो अर्कोवाला हुन्छ नि, त्यो अर्को अलिक सस्तोवाला होइन, त्यो चाहिँ अह म्यामलाई फेरि सबसे त्यो चाहिँ हेर्दा पनि राम्रो देख्नुपर्ने, टोक्दाखेरि पनि कडम कडम भएर जुस आउनु पर्ने।
होइन त्यो। म हेर्छु नि कता नभए यो आन्टी पुरा उयो छ भने चाहिँ चम्चो हुन्छ, नभए एउटा बिग्रिहाल्छ, तिनवटा बोकेर कुदी पो हाल्छु त म त फेरि। मेरो 400 रुपियाँ वापस गर, 300 वापस गर।
अहिले खाएर हेर्नु नि त कस्तो छ। ल मैले सबै क्लिन गरिहालेँ हो, सबै सक्यो। अब चाहिँ म जान्छु निचे कफी पिउनुको लागि। नु यहाँ बच्चालाई मैले प्यान्ट पनि लगाउँदै आइज आऊ ला ला भनेपछि आउँछ नि फेरि। यसलाई मैले लिप बाम देखाएँ मात्रै आउँछ। हेर्नुहोस् ल, कम्ती छैन भगवान्, खानु भनेपछि चाहिँ खोइ कहाँ गयो त्यो लिप बाम? हे ले भन् ए यो खाने यो आमा देख्नुभयो, यो देखाइदिएको थिएँ नि त। कस्तो क्युट हुनुहुन्छ नि तपाईँ, कमेन्ट जा जा। अबि है खानु भनेपछि चाहिँ है। एप्पलको कलर चाहिँ यस्तो थियो है, हेर्दै हेर्नु काम काम लाग्ने क्या। त्यही भएर चाहिँ आमाले 400 रुपियाँ केजीमा पनि माया लागेन। हेर्नु किन रुको?
अमिलो अमिलो लाग्यो भनेर हौ, बिर्सेछु पो।
मलाई धेरै मनपर्छ। अनि मेरो लागि लिएर आएको कि म यहाँ कफी पिँदा पिँदा आमाले खायो। अनि जब डक्टरले भनेको छ अमिलो अमिलो लाग्यो अरे, खाइसकेर है सबै उसले खाइसक्यो है आमाले नै। खाँदा त आँखा देख्दैन नि,
त्यो के छ यहाँ अमिलो पनि लेखेको छ रहेछ,
अब खाइसक्यो त सक्यो। अमिलो लेखेको होस् कि नहोस् नि, अब
र पनि एकताल हेरेको जस्तो गर्ने।
लेखेको छ तितिरीको अचार,
केमा छ? ए
ए लेखिरहेको छ। चाना दाल, मुङ दाल, भुजिया, अनि के मिक्सर अरे, आग्रा मिक्सर अरे, रिफाइन इन्ग्रिडियन्ट्स के के हालेको छ, बेसन हालेको रहेछ, अनि हल्का अमिलो टमिलो मसला मसला हालेको रहेछ हौ।
ए नखानु पर्ने थियो त, के भयो?
सबै खाएर चाहिँ नखानु रहेछ।
तैँले हेर्नु पर्थ्यो नि त हौ।
त्यो तपाईँले मुखमा हाल्ने मान्छे को हो, म हो कि तपाईँ? मैले त एउटा दाना पनि हालिनँ यसको। आमा अनुहार हेर्नु न, आमा आजकल फेरि पुटुस पुटुस भएर केही छैन, कसम चाहिँ नजर नलाग थुथु थुथु, तर
फुटुस फुटुस भयो,
राम्रो भएको छ अनुहारै, कति ग्लो गरेछ कि, गोरी देख्ने भएको छ। डढेको उयो निस्क्यो होला कि, किनभने गरम महिनामा त कालो भएको थियो नि त, अहिले ठन्डा महिनामा चाहिँ गोरो भएको छ।
कस्तो कालो।
ए खोइ तपाईँ गएको प्रेसरको दबाई लिनु, 10 बजिसक्यो।
कति बज्यो? कति बज्यो? अब जान्छु।
फाइनली मेरो गिफ्ट आयो, तपाईँहरूलाई म देखाउँछु ल कस्तो बनाइदिएको रहेछ भनेर। यहाँ म राम्रो बनाएको छ कि बनाएको छैन पनि हो।
फेरि यो दादा फेरि यस्तो माया लाग्दो छ कि यो बनाउनु दादा के भन्नु पनि मन लाग्दैन हौ, रिसाउनु पनि मन लाग्दैन के, बिग्रिहाल्यो भने पनि फेरि उयो अनुहारै क्या उयो खालको छ क्या मेरो, हुन्छ नि अब कसैको अनुहार हुन्छ नि क्या, हेर्दा पनि माया लाग्दो हुन्छ नि, अब गाली पनि गर्नु मन नलाग्ने, ए बिगारे त कोही बात छैन सपारिदिनु भन्ने खालके अनुहार छ नि त। कसैको चाहिँ के हुन्छ भने हेर्दै रिस उठ्ने खालके हुन्छ क्या, अनि गाली गरौँ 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 टाइपको हुन्छ क्या। तर यो दादाको चाहिँ के छ, हेर्दै मासुम टाइपको छ कि। त अब हेरौँ न कस्तो बनाइदिनु भएछ, के बनाइदिनु भएछ भने तपाईँहरूले त्यो थम्बनेलबाट थाहा पाइहाल्नु भयो होला के हो भनेर होइन। त्यो गिफ्ट चाहिँ नि मैले खुद आफै किनेको है, फेरि नसोच्नु नि आमाले किनिदिएको भनेर। आमालाई त कसले किनिदिने, मलाई किनिदिन्छ। भयो जाउँ ल। मलाई चाहिँ भर्खरै मेसेज गर्नुभयो नि त दादाले के वाट्सएपमा, बहिनी तिम्रो उयो बन्ने हो भनेर, चेन बन्ने हो भनेर कि। अनि त्यही भएर म र आमा चाहिँ जाँदैछु अहिले, कस्तो बन्नेछ भनेर। किनभने तपाईँहरूलाई याद छ न्यु इयर पनि आयो होइन। अन्त न्यु इयरको टाइममा त मेरो लागि पनि केही न केही त हुनु पऱ्यो नि त गिफ्टहरू, खुदले दिएको गिफ्ट है यो चाहिँ मैले होइन। आफू आफूलाई पनि कोही कोही बेला गिफ्ट गर्नु पऱ्यो नि त, त्यही सोचेर चाहिँ मलाई फेरि त्यो कहिल्यैदेखिको सोख थियो कि मलाई लगाउने के। अनि फेरि यस्तो हुन्छ कि मलाई एकखेप मलाई त्यो लगाउनु मन पऱ्यो या मलाई केही चाहियो भने नि म त्यसको पछि भागेको भागेको गर्छु। त्यस्तै भएको थियो यो चिजको लागि पनि म भागेको भागेको थिएँ होइन। त्यति बेसी महँगो त होइन, तर पनि यहाँ मेरो लागि त महँगै हो नि त, अरूको लागि त्यस्तो महँगो होइन, मेरो लागि चाहिँ महँगै हो।
ए आउनु भयो।
आमा यो कसको कुकुर हो त्यो? कसो बेल्ट लगाइरहेछ नि त यहाँ होइन, आएछ ल ऊ आमा खाना खाए होइन जा।
उता उता अलिक मोटो भएको छ यो, अलिक मोटो भएको छ यो।
हो अँ मोटो भएको छ यहाँ घरमा।
आन्टी आउनु भयो त।
अँ ए आउनु भयो अरे नि। अँ को आएछ नि, कहाँ छ? ला यो गाडीमा आएको? ल यो गाडी यत्रो सिलगढीबाट चल्छ? टोटो हो कि अटो हो? अटो हो, टोटो इलेक्ट्रिक हो नि। ओ my God, हाम्रो आउनु भएछ है सीतामा। बच्चा बस बस बच्चा बस।
माला कम्ती गर्दैछु क्या हो भित्र बसेर।
आहा भर्खर आइपुगेको, भर्खर आइपुगेको। को आइपुग्यो नि, को आइपुग्यो?
छैन हौ,
लु
म अघि त निक्लेको चाहिँ थिएन।
ल आउनु बित्तिकै चिया बनाइहाल्नु पर्दछ है।
यति दिनसम्म बिचरा चिया खानु भएको छैन, चिया बनाएर आउँछ भाइले।
आमा फेरि हेर्नु न। लु आमा के आयो? आमा ट्रली कसको ट्रली हो नि यस्तो मजाको?
भाइको
अँ लु को आएछ नि?
यो चाहिँ के ल्याउनु भएको दिदी?
सीतामा आएछ।
अहिले त्यो उयो नि उयसमा
ए
ओ आमा
मेन
ए
ओ
जग्गाकोहरू फेरि
ए उहाँ त उसको
के मिस गरेको छैन त।
ए
म त सब्जी पकाउँदै पछि हौ।
म त अब त
आ सीतामा अब त राधे राधे अरे सीतामा सब। सीतामा
यो वृन्दावनमा जाँदाखेरि यो राधाको उयो के अरे दीक्षा लिए होइन, अनि यो लाउनु अरे
ए गोपीको लुगा हौ
के हो?
गोपीको यो राधाको लुगा।
ए
र उयो मतलब जहाँ
यी यसको यहाँ भित्र छ।
ए
मेडी र उयो माथिको उयो छ सेट छ नि। अँ चोली चोली।
नाच्यौ कि नाचेनौ?
नाचै नि हो, अहिले पुरा छ भिडियो।
एहो
रक्सी खाएर मात्रै नाच्छ भन्छ, घन्टाको हो रहेछ।
ए
ए हे त्यहाँ झुमेछ नि, झुमेछ सीतामा।
राधे राधे, म गएँ ल बाहिर एकछिन।
एकछिन हामी यहाँ हौ।
आउँछु यहाँ सुनार भाइकोमा।
सुना दादा हौ। ए यो उयो गङ्गाजल, गङ्गाजल के केही नराम्रो भने छिट्के, भूत प्रेतहरू लाग्यो भने छिट्के भने नि छट्टै जान्छ। हामी जहाँ घाटमा नुहाएको थियो नि पहिला म हरिद्वार जाँदाखेरि, त्यहीँबाट लिएर आउनुभएको यो गङ्गाजल।
ए
लु
हामी कोही छु, मान्छे कहाँ पुगेर आइसक्यो है भाइ?
त्यही त
कतिवटा छ दादा?
तिनवटा छ। त्यो पहिले जुन चाहिँ हुन्छ अङ्कुशा चाहिँ म चेन्ज गरिदिन्छु, पहिला मन पराउनु। यो हेर्नु त साइज लगाएर
हुनु त त्यो उयो नै हो नि, आन्टीको जस्तै हो।
सेम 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 हलमार्क हो।
सेम same नि भन्नु।
अङ्कुशा पनि म चेन्ज गरिदिन्छु।
अँ त्यो
जति सक्दो त सानै ठिक छ मेरो लागि।
सानै सानै
यो ठुलो लामो छ जस्तो लाग्छ।
भारी पनि छैन, बहुत भारी छ।
यो
आमा यो लगाइदिनु त
लामो रहेछ नि, बाहिर लाग्नु अलिक मोटो रहेछ नि त,
यो ठिकैको हुन्छ।
न।
अलिक लामो भयो
ल
लामो भयो,
अलिकति मलाई यहाँसम्म चाहिएको। यहाँ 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 लकेट
यतिको यतिको
काटेर सानो पार्नु पर्यो, योभन्दा सानो आउँदैन, काटेर सानो पार्नु पर्यो।
ल
भइहाल्छ, भइहाल्छ।
हुन्छ काटेर सानो पर्दा मलाई अलिकति उयो गर्नु आमा।
यतिको हेर्नु त भाइ कति हुन्छ यति
यो सबभन्दा सानो यो पनि छ एउटा,
हेर्नु त
हेर्नु त बा त्यसमा त्यो छ।
यो नानीको चेन हो, नानीको लागि, नानीको यही साइज आउँछ।
नानीको लागि यतिको भएर चाहिँ यहाँ लगाउँदा ठिक्कै हुन्थ्यो नि त, यतिको भए मजाले देख्थ्यो नि त।
यो बेग्लै डिजाइन हेर्नु त आन्टी,
तन्केर झन् लामो हुन्छ हो,
अलिकति लामो हुन्छ,
त्यही भएर अनि छोटै चाहिन्छ मलाई।
अलिकति लामो हुन्छ,
फेरि यसलाई एम लगाएपछि अझै लामो भइहाल्छ।
अलि अझ लामो हुन्छ है।
यो निकालिदिनु आमा।
लामो छ
यो त 16 इन्ची छ आन्टी,
यो अन्त आन्टीको अनि 18 इन्चीमा पनि अन्त उयो भएको
ए
यो 15.5 इन्ची छ,
छैन, 15.5 इन्ची अरे यहाँ।
15.5 16 जस्तो छ।
त्यो मलाई ठुलै भयो।
यो कति बनाउनुपर्छ उसो भए?
15 बनाउनु पर्यो,
यहाँसम्म मात्रै, तर नाप्नु
15 16 छ, पुरापुरी 16 छ, 15.5 16 जस्तो छ।
यो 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 अहिले 16 छ, 16 पुरा। अन्त उसो भए
15 इन्ची बनाएपछि ठिकै हुन्छ,
15 नभए 14 होला।
14 त धेरै सानो भइहाल्छ।
झन् सानो हुन्छ अब 14
यहीँसम्म त 15 हुन्छ।
म देखाउँछु ल,
है।
हेर्नु त होइन, लामो त तन्किन्छ नि त हौ।
यो 15.5 छ आन्टी,
उसो भए
15.5 भन्नु
15.5 छ, 15सम्म ठिक हुन्छ, 15देखि अलिकति अझै सानो, 14.8 गरिदिनु।
15 अलिकति 14.8, किनभने यहाँसम्म हो नि त, नाप्नु मिल्दैन।
हजुर, 14.8 भनेको यति आउँछ,
हेर्नु त, त्यो लामो त के लगाउनु।
यति चाहिँ हुन्छ।
मुनि झार्नु यस्तो मुनि सुताएको जस्तो गर्नु 14 चाहिँ हुन्छ होला हौ, यतिको चाहिँ ठिकै हुन्छ होला हौ भाइ।
ढोकेर मिठाईहरू दिएर गुरुले चाहिँ हामीलाई
गुरुलाई
सबैजना भेट्नु आएछ सीतामालाई।
गुरुले ज्ञान दिएन होला,
हो
उसले कहाँ दिन्छ अङ्कलले
कति बस्नु भयो गुरुको ज्ञान?
बासु
2 दिन बसेँ गुरुकोमा।
होइन ज्ञान यो गर्नु
के हो सीतामा त्यो?
यही मन्त्र
ए यस्तोमा राख्नु
ए
खोलेर
जस्तै उयो हो है।
माला।
खै सीतामा? हो, अब सीतामाले बिहान बेलुका जप्दै बस्नुहुन्छ अब। हो,
अनि यो हातले चाहिँ नछुनु भनेको छ, यो हातले यसले मात्रै छुनु भनेको छ।
यसो यसो गर्नुपर्छ हौ।
यसले चाहिँ यो यहाँ दुलो छ नि त, यो हातले होइन पक्का यहाँदेखि सुरु गर्नु,
कति कहिले बिहान बेलुका भनिहाल्छ।
बिहान र बेलुका जताततै नगर्नु। अगर कहीँ जानु छ भने चाहिँ बोकेर गएर चाहिँ बात गर्दा पनि हुन्छ, तर यहाँ चाहिँ ध्यान चाहिँ यहीँ दिनु भनेको छ। एउटा मन्दिरमा गएर पण्डितजीलाई सोधेँ, पण्डितजी यो कताबाट कहाँ जानु, तिमीहरूको मान्छे छ भने त्यो पण्डितले छ, मेरो भाइ बुहारी छ भने यहाँ बस्छ, तिम्रो पनि फोन छ भने फोन दियो भने हेमनको नम्बर दिएपछि पण्डितले बात गरे, यो जग्गामा यस्तो नाममा यो मन्दिरमा यिनीहरू छ, दुईजना छ, यो जग्गाबाट यहाँ आऊ भनेर भन्यो पण्डित।
त्यहाँदेखिको चाहिँ भेट्नुभयो।
त्यहाँ कहाँ पुगेको थियो, कति पुरा डर लागेछ अब भेट्दिनँ भनेर।
हेमन पुग्यो।
त्यहाँ जतिजना बसेको त्यो सबै बुजुर्गहरूले बेटी नचिन् भने त डराइराखेँ नि त, अब हरायो भने बेटी नचिन्ता आउँछ आउँछ यहाँ पण्डितले अब भन्ने नि आइहाल्छ आइहाल्छ, सबैले त्यसो भन्दै जान्छ, आउँदै आउँदैन। हुँदैन एक दुई उयोहरू सबै झरेको,
यहाँ यहाँ ए
जलेको
जलेर झरेको हुन्छ नि सबै यहाँ पो रहेछ त।
खै
ल यो यसमा चाहिँ झरेको होइन, यहाँ आगोमा यहाँ हेर ल, शङ्कर भगवान्ले यी पार्वतीलाई यसरी बोकेको।
ल हेर्नुहोस् त, लाइटै गएछ, 5:30 बजिरहेको छ। वेदर यस्तो भइरहेछ, यो हल्का हल्का छिटका परेको देखिराख्नु भएको होला होइन। हामी चाहिँ सीतामाको सबै स्टोरी सुनेर चाहिँ आएको है। आमा के के गर्नु, आमालाई पनि जोस पो चढेछ लास्टमा त। ओ टोटोमा घुमेको सबै जग्गा भनेर आमाले म पनि सक्छु त टोटोमा त भन्नु थाल्दै थियो। अब हेरौँ के हुन्छ, बादमा फेरि जानुहुन्छ अरे नि त सीतामाहरू कि। अहिले चाहिँ खाना पकाउनु पर्ने, सीतामाले पनि खाना खानुहुन्छ अरे यो हो। अन्त चाहिँ बनाउने भनेर सोचेको। अब भात चाहिँ बनाउनु पर्छ। के सबै छ त, के के छ हौ यहाँ? ए प्याजी र आमा आलुदम र प्याजी छ। ए कालो दाल पनि छ।
के हो स्विच अफ भएको यो? यति छिटो स्विच अफ भएको?
स्विच अफ त भएको नि त, चार्ज गर्नुभएको थियो,
बिहान गरेको थिएँ।
स्विच अफ भएको।
ल यो बल्न बत्ती
ए यहाँको त बल्छ नि त है।
यो हो भयो।
यहाँ यस्तो बत्ती ल्याएको पनि सजिलो हुँदो रहेछ हौ। के हो मतलब सब्जी चाहिँ, सब्जी कहाँ छ, कति छ भन्छ।
कति छ
त्यही आलुदम मात्रै त छ, यति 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 यति, अन्त त्यही दुईवटा प्याजी छ।
कति? अनि त्यो सितारो राख्नुपर्छ, हामी च्यापुर बुट्नु पुर्दा भयो कति?
त्यसो भए तपाईँहरू चियाफुल खानु न त, सिदामाले खाँदैन।
हाम्रो मात्रै
सिदामाले त्यही कालो दाल भात आलुदम खान्छ।
उयो पनि छ नि त प्याजी
के? अँ प्याजी पनि छ, प्याजी त खाँदैन सीतामाले, मन पराउँदैन प्याजी।
किन खान्छ?
ए मन पराउँदैन।
ए यो शीतल दुनियाँको छ।
त्यसो भए चाहिँ चियाफुल होइन।
गोठला कोठा।
ओइ भिज्दै आउँदै फेरि लडीबडी गर्दै भिज्दै आउँदै के गरेको तमासा? बच्चा, म नि मेरो बच्चा कस्तो मजा आउँदैछ लुगा लगाएर। उयो हेर्नुहोस् न, ह्यान्डसम बच्चा हो नि त नि, अझै एउटा ल्याइदिन्छु ल नेक्स्ट टाइम जाएर। लास्टमा चाहिँ नि जुन चाहिँ त्यो चेन थियो नि, त्यो चेनै मलाई भएन के, उयो भयो मतलब यसै लामो भयो। त्यही कारणले गर्दाखेरि चाहिँ अब 3-4 दिन चाहिँ लाग्छ। मैले खुसी भएर गएको थिएँ कि ओहो चेन बन्नेछ भनेर, भरे त लामो पो भइरहेको थियो है, तपाईँले पनि देख्नुभयो होइन। सो त्यो चाहिँ बादमा पाउँछु म। So thank you so much for watching, like, comment and subscribe, अनि धेरै धेरै माया दिनुहोस्। बाई।